सुशासन, विकास र राष्ट्रियतासँग सम्बन्धित थुप्रै माग र मुद्दाहरू पनि लिएर आन्दोलन पनि अगाडि बढाउने भनेका छौँ। त्यो आन्दोलनको एउटा अङ्गको रूपमा सङ्गठन विस्तार अथवा यो पार्टी प्रवेशलाई चलाउने भनेर अस्तिको दिन निर्णय गरेका छौँ। आज झापामा यो प्रारम्भ मात्रै भयो, सुरु भएको छ। अघि जिल्ला अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो यो अन्त्य होइन, यो प्रारम्भ हो र यो जसरी डढेलो फैलिन्छ त्यसरी फैलिएर जानेछ, यो विस्तारित भएर जानेछ र यो रोकिने कार्यक्रम होइन। आज विभिन्न पार्टीका महत्त्वपूर्ण व्यक्तित्वहरू र भविष्यका होनहार युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र आगामी दिन सफलताको शुभकामना पनि दिन चाहन्छु। मैले जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने नवप्रवेशीहरूलाई स्वागत गर्ने क्रममा भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टीभन्दा फरक पार्टी हो। हामी कोही पनि भ्रममा पर्नु पर्दैन, हामी कसैले पनि अल्मलिनु पर्दैन। देशमा थुप्रै पार्टीहरू छन्, त्यसमध्ये यो पनि एउटा पार्टी हो मात्रै भन्नु पर्दैन। यो अरू पार्टीभन्दा फरक हो र अलग हो। देशका बाँकी सबै राजनैतिक पार्टीहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा छन् अथवा उनीहरू सबै अहिले देशमा जे भइराखेको छ त्यसको पक्षमा, त्यसका पक्षधर छन्। तर देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी छ जसले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको बोझ देशले बोक्न सक्दैन र यसको अन्त्य नगरिकन देशले स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने धारणा राखेर हिँडेको छ। त्यसकारण यो बिल्कुल अरू राजनैतिक दलहरूभन्दा फरक पार्टी हो र फरक दल हो। त्यसकारण यो फरक दलमा तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूले बुझ्नुपर्छ कि यो देश र धर्म जोगाउने अभियानमा हिँडेको पार्टी हो। यो पार्टी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने मान्यता राख्ने पार्टी हो। हामी मनसा, वाचा, कर्मणा सुशासनको पक्षमा छौँ, हामी शुद्ध छौँ र हामी जुनसुकै अग्नि परीक्षामा पस्न तयार छौँ। अरू फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्छ भनेको फोहोरको थुप्रो माथि कोही मान्छे बसेर म त चोखो छु, पवित्र छु भन्यो भने मान्छेले पत्याउँछ? त्यही अवस्थामा अन्य पार्टीहरू छन्, अरूहरू छन्। त्यस कारणले अरू र हामीमा आकाश जमिनको फरक छ।